त आइया मर्छु कि क्या हो, छाती दुख्यो आइया, आइया छाती दुख्यो, म मर्छु क्या हो बाबु, म मर्छु, म मर्छु बाबु आइया।
होइन बा, तिमीलाई के भयो बा? होइन बा, तिमीलाई के भयो? नरौ बा, नरौ, नरौ बा, नरौ, नरौ। हस्पिटल जाम बा, हस्पिटल जाम, हस्पिटल जाम।
हो हस्पिटल नजा, म यसै मर्छु, म उसै मर्छु। हामी गरिबहरू हस्पिटल गएर काम छैन बाबु, म नजा बाबु आइया आइया टा।
त्यसो नभन्नु बा। नआत्तियो बा, म एम्बुलेन्सलाई फोन गर्छु एकछिन पक्र है। हेलो तर, यहाँ मेरो बाउ चिकित्सा अवस्थामा हुनुहुन्छ, बिरामी हुनुभएको, छिटो एम्बुलेन्स लिएर आउनु न खलकोटमा।
हजुर। ल ल भाइ, नआत्तियो, म आउँछु।
हत हत। नआत्तियो बा, नआत्तियो, मैले एम्बुलेन्सलाई फोन गरेको छु बा, एकछिन नआत्तियो बा, नआत्तियो।
बाबु टोइलेट आयो, मलाई टोइलेट लिएर जान आइया बाबु आइया
पको बा, पको, म दाइलाई लिएर आउँछु बा, पको, दाइलाई लिएर आउँछु।
आइया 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 बाबु टोइलेट लिएर जाऊ न बाबु आइया आइया
के भयो बा तिमीलाई? के भयो बा? ल ल उठा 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 कान्छा बालाई उठा, टोयलेट लिएर जानु पर्यो। ल खोल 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 ढोका खोल,
बाबु ढोका खोल। या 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 या
राम्रोसँग सुत, राम्रोसँग सुत।
या या बाबु आइया मरे नि बाबु आइया
ओइ तोते बा सिधै गइसके, छिटो एम्बुलेन्सलाई फोन गरेर भनेको,
अघि भर्खर 2 घन्टा अगाडि त फोन गरेको हो नि, आउने आउँदैन, अब फेरि एकचोटि फोन गर्छु है त म।
छिटो फोन गर, छिटो फोन गर।
तर तपाईँ कतिखेर आउनुहुन्न? यहाँ बा तितिल भइसक्नु भयो।
नआत्तिनु न, आउँदैछु त।
तपाईँलाई 2 घन्टा अगाडि फोन गरेको, अहिलेसम्म आउनु भएन त। यहाँ बाबा कस्तो गाह्रो भइसक्यो, कतिखेर आउनुहुन्छ तर तपाईँ छिटो भन्नु न,
ढिपी नगर्नुहोस् न हजुर, उडेर आउने हो र?
छिटो आउनु न त एम्बुलेन्स लिएर।
तिनवटा पेसेन्ट बाँकी छन्, 2 घन्टा कुर्नुहोस् अनि म आउँछु।
तँ त्यस्तो नभन्नु न, यहाँ मेरो बा तितिल अवस्थामा हुनु भएको छ, छिटो आउनु, यहाँ बा मृत्यु हुन लागिसक्यो, छिटो एम्बुलेन्स लिएर आउनु न सर। त्यस्तो नभन्नु न सर, छिटो आउनु न त।
तपाईँको बाबु सरकारी गाडी हो र? जतिखेर भने त्यतिखेर आउन। अब 2 घन्टा लाग्छ, कुर्न सक्नुहुन्छ भने कुर्नुहोस्, नत्र आफै बन्दोबस्त गर्नुहोस्।
एम्बुलेन्स पनि पाइएन दाइ, अब बालाई के गर्ने होला?
के गर्ने के नगर्ने होइन, अब जसरी नि बाला हस्पिटल लानु पर्यो, साधनको व्यवस्था गरेर छिटो आइज।
अब के साधन व्यवस्था गर्ने होला मैले यस्तो बेलामा?
तिमीलाई केही हुँदैन, तिमीलाई केही हुँदैन बा।
ल दाइ ल, बालाई हस्पिटल लैहालौँ छिटो।
ल ल ल उठा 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 बाला उठाइहाल, उठा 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 बाला उठा उठा उठा।
ल यहाँ राख्नु बालाई।
ल ल ल ल ल।
ल दाइ ल, बालाई साधनमा हालिहालौँ।
होइन के हो फेरि यो,
के हुनु नि ठेला गाडा नि,
कसरी लाने हो फेरि यसमा?
कसरी लाने? यसरी भर पर्दैन लाने, एम्बुलेन्स भएको बुढा लाने त।
ल ल आइहाल आइहाल आइहाल।
ल ल ल छिटो बालाई लैजाऊँ लैजाऊँ।
ल ल
दाइ म चाहिँ बालाई हस्पिटल लिएर जान्छु, तपाईँ चाहिँ घरको लेखदेख गर्नु है।
ल ल लिएर जा, राम्रोसँग बाला लिएर जा।
लामो त घरको लेखदेख गर्ने नि त्यहाँ। के बा हो, बुढा खुस्किन्छन् कि के हो?
ढाड फुस्क्यो बा आइया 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 मरे नि बा हो हस्पिटलमा पुगे।
डाक्टर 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 साहब, डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब।
होइन होइन, के गर्नुभएको तपाईँहरूले? किन आउनुभएको भित्र? खुर्को बाहिर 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 आउनु, खुर्को बाहिर। कहाँ कहाँबाट आउँछन् कस्ता कस्ता मान्छेहरू? होइन, तपाईँहरू किन बाहिर मात्रै बसिरहनु भएको? ल आउनु आउनु, भित्र आउनु। ल यहाँ आएर कुर्सीमा बसिहाल्नु त। बस्नु बस्नु, दुवैजना बस्नु बस्नु बस्नु।
बिस्तारै बस्नु है। अनि डाक्टर साहब,
नाम भन्नु तपाईँको।
नाम फतौले तुतो।
ए भाइ, मैले तपाईँको सोधेको होइन, पेसेन्टको भन्नु न, पेसेन्टको भन्नु।
तपाईँ पनि कस्तो कुरो बुझ्नुहुन्न कि डाक्टर साहब, बाको नामै फतौले तुतो हो।
ए, अब तपाईँको उमेर भन्नु, उमेर बताउनु त।
तित हुनुभएको थियो अरे, 30 वर्ष अगाडि। अहिले कति हुनुभयो बा?
तपाईँ पनि कस्तो जोक मार्नुहुन्छ, सिधा सिधा बताउनुहोस् न।
चान्चुन त्यस्तै 60 जति लाग्ने, 60 लेख्न बाबु।
60। अनि हालको ठेगाना?
हस्पिटल
हे भगवान्, तपाईँ कस्तो पागल हो। हालको ठेगाना भनेको अहिले तपाईँ कहाँ बसोबास गर्दै हुनुहुन्छ त्यहाँको ठेगाना सोधेको मैले।
मुइपाले टोलो डाक्टर साहब।
मुइपाले टोल। होइन, कस्तो अचम्मको नाम हो। अनि सेक्स?
सेक्स त हिजो बेलुका गरे हो, आज गरे छैन लेख न।
हे भगवान्, सेक्स अर्गान चाहिँ के हो त्यही पो सोधेको त।
होइन, के भनेको यो डाक्टरले?
तिमी पुरुष हो कि महिला हो भनेर सोधेको के बा?
महिला हो भनेर लेख्न बाबु।
होइन होला, म त तपाईँ पुरुष हो जस्तो लाग्छ।
अनि थाहा रहेछ त के खान सोधेको?
ल समस्या चाहिँ के हो बताउनुहोस् न।
खोइ के भो के भो, खालि पेट दुख्यो मात्र भन्छन् बाले।
चुप लाग टाइटुन्डे, तँलाई थाहा छ कि मलाई थाहा छ? हेर्नु न डाक्टर बाबु, हिजो बेलुका पिल्चकी खाएदेखि के भो के भो, पेट पनि कटटटट काटिरहेछ। हेर न, आन्द्रा बुद्धि पनि निस्केला जस्तो भइसक्यो। बर्बादै भयो नि बाबु, बर्बादै भएको छ।
होइन, कस्तो कस्तो मान्छे आउँछन् बा। पिल्सकी चाहिँ किन खानुभयो बा?
अरू किन खान्छन् र पिल्चकी? गर्भधारण रोक्नलाई खाएको हो बाबु।
होइन, गर्भधारण चाहिँ किन रोक्नु पर्यो तपाईँलाई?
अनि भने त अघि नै हिजो राति सेक्स गरेको थिएँ भनेर, त्यही भएर गर्भधारण रोक्न भनेर पिल्चकी खाएको बाबु।
होइन बा, तिम्रो पनि श्रीमती छ ल चेक गर्नलाई।
छैन। अनि श्रीमती नभएको मान्छेले चाहिँ सेक्स गर्दैनन् र?
ल ठिक छ ठिक छ। अनि सेक्स चाहिँ कोसँग गर्नुभयो नि?
होइन, तिमीलाई के को मतलब? मैले जोसँग सेक्स गरेँ पनि ल भयो, मैले सन्नी लियोनीसँग सेक्स गरेँ, तिमीलाई के को टाउको दुखाइ? हँ?
ल ल भयो भयो, तर पिल्सकी चाहिँ किन खानुभयो नि तपाईँले?
हे भगवान्, भने त मैले गर्भधारण रोक्न भनेर।
हे भगवान्, मलाई पागल नगराउनु त। गर्भधारण रोक्नु पर्ने चाहिँ कसको हो नि?
मेरो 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 होइन होइन, मेरो पार्टनरको।
गर्भधारण रोक्नु पर्ने चाहिँ तपाईँको पार्टनरको। अनि पिल्सकी चाहिँ तपाईँले किन खानुभएको नि बाजे?
ल त डाक्टर बाबु भन त, तिम्रो श्रीमती छ कि छैन?
छ, तर किन?
अनि तिम्रो श्रीमतीको छोरा छ कि छैन?
अँ छ छ,
तिम्रो श्रीमतीको छोरा चाहिँ तिम्रो के पर्छ?
छोरा पर्छ।
ल ठिक छ ठिक छ, त्यसो भए भन त तिम्रो छोरा चाहिँ छ कि छैन?
हे भगवान्, कति भन्ने मैले छोरा छ भनेर अघि नै भनिसकेँ त।
तर मैले त सोधेकै छैन तिम्रो छोरा छ कि छैन भनेर, तिम्रो श्रीमतीको छोरा छ कि छैन पो सोधेको त।
हे प्रभु, कस्तो पेसेन्ट पठायो हेटौँमा। मेरो श्रीमतीको छोरा र मेरो छोरा एउटै त हो नि।
ल ल अब भन्नुहोस्, तपाईँको पार्टनरको पेटमा हुर्किएको बच्चा तपाईँको के पर्छ?
हे भगवान्, छोरै पर्छ नि। कस्तो पागल पागल बनाउने क्वेसन सोध्छन् मान्छेहरूले।
अब तिम्रो श्रीमतीको छोरा पनि तिम्रो छोरा हो, तिम्रो छोरा पनि तिम्रो श्रीमतीको छोरा हो, तिम्रो पार्टनरको पेटमा हुर्किएको बच्चा पनि तिम्रो बच्चा हो। त्यही भएर मेरो पार्टनरको पेटमा हुर्किएको बच्चा पनि मेरो बच्चा हो। मेरो पार्टनरले पिल्चकी खाएर बच्चा रोक्नु र मैले पिल्चकी खाएर बच्चा रोक्नु एउटै कुरा हो। त्यही भएर मैले पिल्चकी खाएँ, मैले के बिराएँ?
ल भयो भयो, म तपाईँलाई सक्दिनँ, बरु अरू के के समस्या छन् त्यो बताउनुहोस्।
छ, अर्को पनि समस्या छ। हिजो पिल्चकी खाएदेखि समस्यै समस्या छ। जति शुद्ध खानेकुरा खाए पनि निकाल्ने बेला त डुङ डुङ्ती गनाउने निकाल्छु। मैले खाएको त अडिँदै अडिन्न, सबै बाहिर निस्किन्छ, त्यही पनि डुङ डुङ्ती गनाउने बनाएर।
ए भनेपछि यो त पिल्चकीको इफेक्ट हो बाजे। अर्को पनि पिल्चकी खानुहोस्, च्वाट्टै निको हुन्छ बाजे। ल ल बाजे, खानुहोस् खानुहोस्, च्वाट्टै निको हुन्छ।
यहाँ मुले नि पाएन दाइ, अब के गर्ने बालाई?
खै तपाईँले के अरे?
मान्छे खत्तम यार।